नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने लगभग 33 अङ्कले वृद्धि भएको छ र राम्रो डिमान्ड एरियामा आएर चाहिँ बजार फर्केको छ। त्यो हाम्रो लागि एकदमै राम्रो कुरा हो। र बजारमा आज हामी हेर्छौँ भने लगभग एउटा बुलिस क्यान्डल चाहिँ फर्मेसन गरेको छ र भोल्युम हामी हेर्छौँ भने लगभग 10, 10.5 अर्बको भोल्युम आएको छ, जुन चाहिँ लगभग 4-5 दिन अगाडिको भोल्युमभन्दा आजको भोल्युम के भएको छ, एकदमै ठुलो भएको छ। यस कारणले गर्दा बजार चाहिँ अझै माथिसम्म जाने हो कि जस्तो देखिरहेको छ। र अब आउने दिनहरूमा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिनेछौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अब हामी जाउँ सरस्वती बजारको एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने 33 अङ्कले आज वृद्धि भएर 2866मा गएर आज क्लोजिङ भएको छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुदेखि नै बजारले चाहिँ यसरी एउटा higher high higher low higher high higher low गर्दै एउटा राम्रो राइज दिएको थियो। र बिचमा हामी हेर्छौँ भने बिचमा के लेभलमा करेक्सन आएको छ। लगभग 2:30 बजेपछि एउटा सानो करेक्सन आएर चाहिँ फेरि बजार माथि गएर चाहिँ 33 अङ्कले वृद्धि भएर आज क्लोजिङ भएको छ। र आज हामी सेक्टर वाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स एकदम राम्रो राइज भएको छ, डेलोन ब्याङ्क पनि एकदमै राम्रो राइज भएको छ, फाइनेन्स पनि राम्रो बढेको छ, होटेल एन्ड टुरिज्म 3%भन्दा बढीले वृद्धि भएको छ, हाइड्रो पावर 2%भन्दा बढीले वृद्धि भएको छ, एकदमै राम्रो हाइड्रो सेक्टरमा पनि एकदम राम्रो चाम आइरहेको छ। त्यसै गरी अरू सबै सेक्टर हामी हेर्छौँ भने सबै सेक्टर चाहिँ आज के भएको छ, हरियोमा क्लोजिङ भएको छ। कुनै पनि सेक्टर चाहिँ आज रातोमा क्लोजिङ भएको छैन, सबै सेक्टर चाहिँ आज हरियोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने जुन नयाँ आइपिओहरू छ, नयाँ आइपिओहरू चाहिँ टप गेनरमा देखिरहेको छ, जस्तै आरएल, इएल, एसकेएचइएल, एसएफआइएन, सिन्धु टप गेनरमा आएको छ, पिसिआइएल, एसकेएचएल, त्यसै गरी एसओएचएल, एनएबिबिसी, त्यसै गरी ओएचएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ आरएसएमएल, युएलबिएसएल, एमकेएचएल, एसएबिबिएल, त्यसै गरी एनएचपिसी, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ Shivam, NHPC, RSML, SOHL, Riddhi, NGPL, HDHPC, AKJCL, KBL र एसएसएचएल, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ NHPC, HDHPC, KBL, SSHL, HIDCL promoter, Riddhi, Shivam, Appar, AKJCL र एनजिपिएल, यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SOHL, NHPC, BJHL, Shivam, SSHL, HRL, RSML, Appar, SKHL र एचडिएचपिसी, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 10 अर्ब 53 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। एकदमै राम्रो भोल्युम आएको छ आज बजारमा र बजार बढ्दाखेरि भोल्युम बढ्नु भनेको चाहिँ त्यो चाहिँ हामीलाई के हो त, एकदमै पोजिटिभ कुरा हो। र बजारमा आज हामी हेर्छौँ भने 221वटा कम्पनी बढेको देखिन्छ र 45वटा कम्पनी घटेको देखिन्छ र 3वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ, टेक्निकली जाउँ, हामी चार्टतिर जाउँ। र बजारमा मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा सधैँ के भनिरहेको थिएँ भने जबसम्म बजारले 2800 अथवा 2820 भन्दा माथि सस्टेन हुन्छ अथवा 2800 भन्दा माथि बस्छ तबसम्म चाहिँ बेच्नको लागि नआत्तिनु होला अथवा आत्तिएर बेच्नुपर्ने अवस्था केही पनि देखिँदैन, एकदम स्ट्रङ होल्ड गर्नु होला भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनेको थिएँ। र किन भनेको थिएँ भन्दाखेरि यो 2800को लेभल भनेको चाहिँ हाम्रो यो एउटा हायर लो पोइन्ट थियो, यो हाम्रो एउटा राम्रो डिमान्ड एरिया थियो होइन। यो एरिया चाहिँ के हो त, यसले एउटा सपोर्ट लिन सक्छ 2800को रेन्जमा अथवा 2800 भन्दा मुनि गयो भने चाहिँ हामीले के लेभलमा क्यास म्यानेज गर्नेछौँ, 2800 भन्दा माथिबाट बजार फर्क्यो भने चाहिँ फेरि हामीले के लेभलमा पार्सल इन्ट्री गर्नेछौँ भनेर मैले तपाईँलाई हिजो अस्तिको भिडियोहरूमा सधैँ भनि नै रहेको थिएँ। र 2800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ अब हामी बेच्नको लागि चाहिँ आत्तिनु भएन। र यदि राम्रो प्रफिट भएको स्टकहरू छ भने बिस्तारै प्रफिट बुक गर्दा केही फरक पर्दैन, त्यो आफ्नो हिसाबले प्रफिट बुक गर्दा केही फरक पर्दैन। र अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल लगभग 2800 कतिको लेभल छ, यो लेभल भनेको हाम्रो लगभग 2950को लेभल चाहिँ अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट देखिन्छ। 2950को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट देखिन्छ। र जुन हिसाबले चाहिँ आज भोल्युम आएको छ, भोल्युमको हामी यहाँनिर एभरेज भोल्युम लगाएर हेरौँ। एभरेज भोल्युम लगाएर हामी हेर्छौँ भने लगभग एभरेज भोल्युमभन्दा थोरै कम नै आएको छ। कम्तीमा पनि भोलिको बजारमा चाहिँ लगभग 12.5 अर्ब भोल्युममा भन्दा माथि कारोबार भयो भने चाहिँ बजार एकदमै माथि जाने सम्भावना एकदम धेरै नै हामीले देखिरहेको छौँ। किनकि आज पनि बजारमा भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै राम्रो आएको छ। बजार बढ्दाखेरि भोल्युम आउनु भनेको चाहिँ त्यो हाम्रो लागि के हो त, एकदमै पोजिटिभ कुरा हो। र हामीले आज पनि थोरै पार्सल इन्ट्री गरि नै रहेको छौँ होइन, किनकि बजार 2800 भन्दा माथि सस्टेन भएको छ र एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ, 33 अङ्कले वृद्धि भएको छ र हामीले एकदमै बटममा भएको स्टकमा हामीले के गरिरहेको छौँ, पार्सल इन्ट्री गरिरहेको छ। र मैले तपाईँलाई योभन्दा अगाडि के भनेको थिएँ भने एचबिएल ब्याङ्कमा चाहिँ एचबिएल लिनु होला, एकदमै राम्रो छ होइन। एचबिएलमा बिस्तारै तपाईँहरूले एकुमुलेसन गर्न सक्नुहुन्छ। हामीले 200 बिलो एकुमुलेसन गरिरहेको छौँ भनेको थियौँ होइन, मैले तपाईँलाई भनेको थिएँ। र एचबिएल अहिले हामी हेर्छौँ भने 215को रेन्जमा छ, 15 रुपियाँ प्रफिट भइसकेको छ होइन। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोहरूमा पनि वाचलिस्ट दिएको थिएँ, 200 भन्दा बिलो आउन थाल्यो भने चाहिँ ब्याङ्कमा चाहिँ एउटा ब्याङ्क चाहिँ लिँदा हुन्छ, जुन चाहिँ एचबिएल एकदमै टेक्निकली बेस्ट देखिरहेको छ, यसलाई वाच गर्दा हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। एचबिएलमा एकदमै राम्रो सेन्टिमेन्ट अथवा राम्रो मुभ आइरहेको छ होइन, ब्याङ्कमा जुन हामीले 200 बिलो लिएको थियौँ भने 215मा गएर क्लोजिङ भएको छ। तपाईँलाई मैले वाचलिस्ट दिएको थिएँ र को कोले मेरो भिडियो हेरेर बाई गर्नुभएको छ उहाँहरूलाई पक्कै पनि बधाई छ। र बजारमा अब हामीले के गर्ने त, अब हामीले कस्तो स्ट्राटेजी बनाउने त, बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने यदि 100% लोडेड हुनुहुन्छ भने एकदमै स्ट्रङ होल्ड गर्नु पऱ्यो होइन। जबसम्म बजारले जुन आजको क्यान्डलको लो, जबसम्म बजारले आजको क्यान्डलको लो भनेको लगभग 2835को लेभल, जबसम्म बजारले 2835 भन्दा माथि सस्टेन गर्छ तबसम्म चाहिँ अब हामी बेच्नको लागि आत्तिनु भएन। र अब भोलिबाट यहीँबाट अझै भोल्युमहरू आउन थाल्यो भने चाहिँ फेरि पनि पार्सल्ली अथवा बटममा भएको स्टकहरू अथवा प्लेयर लागेको स्टकहरूमा जाँदा केही फरक पर्दैन होइन। टाइट स्टप लस राखेर चाहिँ हामीले बाई गर्नु पऱ्यो र हाम्रो टार्गेट भनेको चाहिँ लगभग यो 2960को लेभल छ, यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ र हाम्रो अलरेडी पार्सल्ली बाई नै भइरहेको छ होइन। अब यो लेभल चाहिँ हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ र यदि 100% लोडेड हुनुहुन्छ भने चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ जबसम्म बजारले चाहिँ यो लो ब्रेक गर्दैन, जबसम्म यो वान क्यान्डल चाहिँ बजारले ब्रेकडाउन गर्दैन अथवा कुनै पनि बियरिस इन्गल्फिङ होइन सुटिङ स्टार टाइपको क्यान्डलहरू फर्मेसन गर्दैन तबसम्म चाहिँ एकदमै स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ। र हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि सस्टेन गरेको छ। त्यो भनेको चाहिँ के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। मिडल ब्यान्डभन्दा माथि सस्टेन गर्नु भनेको चाहिँ हाम्रो लागि के हो त एकदमै पोजिटिभ कुरा हो, किनकि 3 दिनसम्म बजार मिडल ब्यान्डमै खेलिरहेको थियो भने आज चाहिँ मिडल ब्यान्डले क्लियर ब्रेकआउट गरेको छ। त्यो भनेको चाहिँ के हो त हाम्रो लागि एकदमै राम्रो हो। र त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा लगभग लगभग बाई सिग्नल देखिन खोजिरहेको छ र एमएसिडीले जब जब जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिन्छ त्यो चाहिँ हाम्रो लागि के हुन्छ एकदमै पोजिटिभ हुन्छ। योभन्दा अगाडि हामी हेर्छौँ भने यहाँ जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिएको छ, एकदमै राम्रो राइज आएको छ होइन। यहाँनिर हामी जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिएको छ, एकदमै राम्रो राइज आएको छ। अब यहाँनिर पनि लगभग लगभग भोलि पनि एउटा ग्रिन क्यान्डल फर्मेसन गऱ्यो भने चाहिँ एमएसिडीबाट पनि एकदमै स्ट्रङ बाई सिग्नल आउनेछ। त्यसपछि बजार अझै माथि धकेल्ने अथवा माथि जाने सम्भावना पनि एकदमै धेरै देखिन्छ, किनकि जब एमएसिडीले क्रसओभर गर्छ त्यसपछि चाहिँ बजार माथि जाने सम्भावना के हुन्छ एकदमै धेरै हुनेछ। भनेपछि एमएसिडीले पनि हिस्टोग्रामबाट एकदमै मधुरो भइसकेको छ। जिरो लाइनभन्दा माथिबाट क्रसओभर गऱ्यो भने एमएसिडीबाट पनि हामी के हुनेछौँ एकदमै पोजिटिभ हुनेछौँ। त्यसै गरी हामी अर्को हेरौँ, आरएसआई र स्टक आरएसआई लगाएर हेरौँ। Stock RSI still buy signal छ, यसले अहिलेसम्म सेल सिग्नल दिएको छैन। त्यसै गरी अर्को हामी आरएसआई इन्डिकेटर हामी हेर्छौँ भने 56को लेभलमा छ, 60को लेभल ब्रेक गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनेछौँ। भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने सबै पोजिटिभ नै छ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटबाट हेर्दा के देखिन्छ, पिभोटले पनि लगभग यो लेभल ब्रेकआउट गरेको छ, लगभग 2815को लेभल ब्रेकआउट गरेको छ र 3000को चाहिँ टार्गेट सेट गरेको छ। भनेपछि पिभोटबाट पनि हामी के छौँ एकदमै पोजिटिभ छौँ। भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने सबै पोजिटिभ नै देखिरहेको छ। त्यसै गरी अर्को हामी सुपर ट्रेन्ड लगाएर हेरौँ, सुपर ट्रेन्डले के सिग्नल दिएको छ, सुपर ट्रेन्डले पनि हामी 10 र 2को सेटिङ लगाएर हेर्छौँ भने सुपर ट्रेन्डबाट पनि हामीले के देखिरहेको छौँ, सुपर ट्रेन्डले पनि आज बाई सिग्नल दिएको छ होइन। सुपर ट्रेन्डबाट पनि 10/2को सेटिङ लगाएर हामी हेर्छौँ भने सुपर ट्रेन्डले पनि एकदमै राम्रो बाई सिग्नल दिएको छ। भनेपछि ओभरअलमा के भएको छ, इन्डिकेटर वाइज हामी हेर्छौँ भने सबै पोजिटिभ नै छ होइन, सबै माल पोजिटिभ छ, सबै इन्डिकेटरबाट हामी हेर्छौँ भने एकदमै पोजिटिभै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन होइन। यहाँनिर हामी हेर्छौँ भने बिस्तारै अब बजार के भइरहेको छ, अप ट्रेन्डमा जानको लागि के भइरहेको छ, एकदमै भोल्युमले पनि साथ दिएको छ होइन। अप ट्रेन्डमा जानको लागि भोल्युम एकदमै इम्पोर्टेन्ट हुनेछ र भोल्युमले पनि अहिले के भइरहेको छ आज साथ दिएको छ। भनेपछि बजार अब जाने माथि नै हो, तल आउनुपर्ने रिजन केही पनि छैन, सबै माल पोजिटिभै छ, बजार घट्नुपर्ने रिजन केही पनि छैन। र अझै पनि छुट्नु भएको छ अथवा 100% क्यासमा हुनुहुन्छ भने चाहिँ भोलिको बजार हेरेर पार्सली थोरै थोरै इन्ट्री गर्दा हुन्छ। र हामीले आज चाहिँ एचआइडिसिएल प्रमोटर बाई गरेको छौँ होइन। एचआइडिसिएल पी हामी हेर्छौँ भने एचआइडिसिएल पीमा के देखिरहेको छ, एचआइडिसिएल पी हामी हेर्छौँ भने एचआइडिसिएल पी एउटै रेन्जमा खेलिरहेको छ र आज भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो भोल्युम आएको छ, किनकि एचआइडिसिएल पीको हामी यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने लगभग यो ट्रेन लाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ होइन, यो ट्रेन लाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ, यो ट्रेन लाइनलाई टच गर्दै बिस्तारै माथि गइरहेको छ। र यसको हाम्रो फर्स्ट टार्गेट हेर्छौँ भने लगभग 230-40को लेभल छ, यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट सेट गर्नेछौँ। लगभग 230-35को लेभल चाहिँ हामीले एचआइडिसिएल प्रमोटरमा टार्गेट सेट गर्न सक्छौँ। र योभन्दा अगाडि हाम्रो टिपिसी बाई भएको थियो, लगभग 270को रेन्जतिर हाम्रो टिपिसी बाई भएको थियो, अहिले 300 400को रेन्जमा छ होइन। हामीले यहाँ पनि ब्रेजिङ गरेको थियौँ किनकि हाम्रो 80 बिलोबाट बाई भएको थियो, लगभग हाम्रो यहाँनिर 70को आसपासमा पनि बाई भएको थियो। टिपिसीमा पनि बिस्तारै प्रफिट बुक भएको छ। त्यसै गरी हाम्रो जिएलएच बाई भएको थियो अस्ति होइन, जिएलएचमा पनि हामी हेर्छौँ भने लगभग हाम्रो 280 बिलो जिएलएच बाई भएको छ भने अहिले 290को रेन्जमा छ भनेपछि यसमा पनि बिस्तारै प्रफिट भइ नै रहेको छ। भनेपछि बिस्तारै सबै सेक्टर सबै स्टकहरूमा बिस्तारै मुभ आउन खोजिरहेको छ। भनेपछि आत्तिनुपर्ने अवस्था केही पनि छैन होइन। यस्तो बेलामा के गर्नु पऱ्यो भने हामीले टुप्पोमा भएको स्टकभन्दा बटममा भएको स्टकमा जाँदा नै बेटर देखिन्छ होइन। यस्तो बेलामा एग्रेसिभ बाई अथवा एकदमै टुप्पोमा भएको स्टकहरूमा एग्रेसिभ बाईमा जानुभन्दा बटममा भएको स्टकमा एग्रेसिभ बाई गर्दा केही फरक पर्दैन अथवा रिस्क एकदमै कम हुनेछ होइन, रिवार्ड राम्रो देखिनेछ। त्यही भएर जबसम्म बजार चाहिँ अब 2830 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी अब आत्तिनु भएन। जबसम्म यो क्यान्डलको हाई 2830को लेभल छ योभन्दा माथि बस्छ अथवा माथि सस्टेन हुन्छ तबसम्म चाहिँ हामी एकदमै स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ। तर प्रफिट भएको स्टकहरू छ भने बिस्तारै प्रफिट बुक गर्दै जाने होइन। सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने प्रफिट बुक भएको स्टकहरूमा बिस्तारै प्रफिट बुक गर्दै जाने होइन। नबढेको स्टकहरू छ भने एभरेजिङ गर्दै जाने, त्यो गऱ्यो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम देखिन्छ है त। अब हामी जाउँ, यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अझै पनि हामीले राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने होइन, एकदमै कन्फ्युजन हुनुभएको छ र यदि मेरो भिडियो राम्रो लाग्छ र मेरो भिडियोले एकदमै हेल्पफुल भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर मैले तपाईँलाई राखिदिएको छु, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ तपाईँले हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूको पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर होइन हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। तपाईँलाई पक्कै पनि धेरै कुराहरू सिक्ने बुझ्ने मौका अथवा धेरै कुराहरूको चाहिँ तपाईँलाई हेल्पफुल हुनेछ। पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर होइन कस्तो स्टकहरूमा इन्ट्री गर्ने एक्जिट गर्ने धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ तपाईँले मलाई स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ हाइड्रो सेक्टरले के देखाइरहेको छ, हाइड्रो सेक्टरले ब्रेकआउट गरेको हो त भनेर धेरैजना सोधिरहनु भएको छ। हाइड्रो सेक्टरमा एकचोटि हामी चेक गरौँ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा एकदमै राम्रो भोल्युम इन्क्रिज हुँदै गएको छ, किनकि हाइड्रो सेक्टरले नै नेप्सेलाई लिड गर्ने हो होइन। हाइड्रोले नै हो बजार कता जान्छ भन्ने कुरा हाइड्रोबाटै थाहा हुन्छ, किनकि यसले यो हाइलाई ब्रेकआउट गरेको छ। यो हाइलाई ब्रेकआउट गर्नु भनेको पनि हाम्रो लागि के हो त, क्लोजिङमा ब्रेकआउट हुनु भनेको पनि के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र योभन्दा अगाडि यहाँनिर बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको थियो भने अब त्यस्तो टाइपको क्यान्डलहरू फर्मेसन गर्नु भएन र यहाँनिर आज एउटा बुलिस मारुबोजु अथवा बुलिस क्यान्डलले चाहिँ फर्मेसन गरेर चाहिँ ब्रेकआउट गरेको छ। यो भनेको चाहिँ हामीलाई के हो त एकदमै पोजिटिभ कुरा। र यसमा चाहिँ हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले जिरो लाइनभन्दा माथिबाट क्रस ओभर गरेको छ, त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्ड हुँदै अब बिस्तारै माथि जानु सक्छ होइन, अप्पर ब्यान्डलाई छोडेर बिस्तारै माथि जानु सक्छ। र यहाँनिर यसलाई हामी एकचोटि आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआईमा के भएको छ, प्राइसले चाहिँ हायर हाई बनाएको छ, प्राइसले चाहिँ हायर हाई बनाएको छ, आरएसआईले चाहिँ हायर हाई बनाएको छैन। अब यो के हुनु पऱ्यो भने हायर हाई बनाउनु पऱ्यो। भोलि पर्सिको बजारमा चाहिँ के हुनु पऱ्यो, प्राइसले हायर हाई बनाइसकेपछि आरएसआईले पनि के हुनु पऱ्यो, हायर हाई बनाउनु पऱ्यो। र त्यसै गरी हामी अर्को स्टक आरएसआई लगाएर हेरौँ। स्टक आरएसआईले अहिलेसम्म सेल सिग्नल दिएको छैन, यसमा पनि एउटा डाइभर्जेन्स देखिरहेको छ, यसमा पनि होइन प्राइसले हायर हाई बनाएको छ, स्टक आरएसआईले अहिलेसम्म हायर हाई बनाएको छैन भनेपछि अब के हुनु पऱ्यो, आउने दिनहरूमा प्राइस सँगसँगै आरएसआई पनि के हुनु पऱ्यो, माथि जानु पऱ्यो होइन भने फेरि बियरिस डाइभर्जेन्स हुने सम्भावना धेरै हुन्छ, अलि अलर्ट हुनु पऱ्यो देखिन्छ। त्यही भएर हामीले आरएसआई पनि सँगसँगै माथि गयो भने होइन, तर भोल्युम हामी हेर्छौँ भने हाइड्रोमा भोल्युम एकदमै राम्रो आएको छ, लगभग 6 अर्बको आसपासमा हाइड्रो सेक्टरमै भोल्युम आएको छ भनेपछि आत्तिनुपर्ने अवस्था केही पनि छैन। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हेर्छौँ भने डेलोन ब्याङ्कमा पनि एकदमै राम्रो क्यान्डल फर्मेसन गरेको छ, भोल्युम पनि हामी हेर्छौँ भने एकदमै राम्रो भोल्युम आएको छ, डेलोन ब्याङ्कमा पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा पनि एकदमै राम्रो बिस्तारै राइज आउँदै आउन खोजि नै रहेको छ होइन। इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड लगभग लगभग आसपासमा छ भनेपछि फाइनेन्स पनि बिस्तारै मुभ आउने देखिन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्समा अहिलेलाई एकदमै राम्रो देखिरहेको छ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने मिडल ब्यान्डभन्दा तल नै छ अझै पनि होइन। मिडल ब्यान्डहरूलाई ब्रेकआउट गऱ्यो भने माइक्रो फाइनेन्समा पनि एकदमै राम्रो चाम आउने देखिन्छ भनेपछि माइक्रो फाइनेन्समा पनि बिस्तारै थोत्तरी गर्दै किन्दै जाँदा केही फरक पर्दैन, किनकि अहिले पनि एकदमै बटममा छ माइक्रो फाइनेन्स होइन। त्यसै गरी हामी एकचोटि नेप्सेको विकलीमा हेरौँ। विकलीमा हेर्दा के देखिरहेको छ नेप्सेमा? नेप्सेमा एक्चुअली हामी विकलीबाट लगाएर हेरौँ। विकलीमा हामी हेर्छौँ भने विकलीबाट पनि एकदमै पोजिटिभ छ, बिस्तारै अपट्रेन्डमा गइरहेको छ होइन। भनेपछि विकलीबाट पनि एकदमै पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्डलाई टेस्ट गरेर माथि गएको छ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडी एकदमै स्ट्रङ हुँदै माथि गइरहेको छ होइन। आत्तिनुपर्ने अवस्था केही पनि छैन। विकलीबाट पनि के छौँ हामी एकदमै पोजिटिभ नै देखिरहेको छ है त। अब हामी जाउँ हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने बिग बुललाई फलो गर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिसकेपछि यहाँ डिस्क्रिप्सनको तलपट्टि तपाईँले फेसबुक पेजको लिङ्क, फ्री वाट्सएप ग्रुप र फ्री टेलिग्राम ग्रुपमा तपाईँहरू जोडिनु भयो भने चाहिँ धेरै कुराहरू तपाईँले सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ र वाट्सएप ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ र फेसबुक पेजलाई फलो गर्नुभयो भने यहाँ पनि तपाईँले धेरै कुराहरूको चाहिँ अपडेटहरू चाहिँ पाउनुहुनेछ है त। अब हामी जाउँ तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। अपी शिवम रिधि सिएसएल पिएचएलको सेल टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। सेलको लागि चाहिँ अहिले वेट गर्नु होला, किनकि जबसम्म नेप्सेले क्लियर सेल सिग्नल दिँदैन तबसम्म चाहिँ आत्तिनु पर्दैन। नेप्से जबसम्म यो 2800 लगभग लगभग 40भन्दा माथि, 2840भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा हुन्छ, केही फरक पर्दैन। एसएमएसएल एकदमै स्ट्रङ छ, मैले पहिल्यैदेखिबाट भनिरहेको छु, एकदम स्ट्रङ होल्ड गर्नु होला। एनएचपिसी धेरै नै माथि गएको छ, प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। केबिएल एसएमएचएललाई होल्ड गर्न सक्नुहुन्छ है, केबिएल एसएमएचएललाई होल्ड गर्न सक्नुहुन्छ। एसएसएचएल होल्ड अर सेल भन्नुभएको छ, एसएसएचएल पनि राम्रो बढेको छ होइन। एसएसएचएल हामी हेर्छौँ भने एसएसएल पनि लगभग लगभग एउटा सप्लाई जोनको नजिक नजिक छ। अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो भने यो हाई छ, यो हाईको नजिक नजिक लगभग लगभग हामीले बिस्तारै प्रफिट बुक गर्नु पऱ्यो। यो हाई लगभग लगभग तपाईँको 240को लेभलको आसपासमा हामीले बिस्तारै पार्सली प्रफिट बुक गर्नु पऱ्यो। सिएसडिसी एनालाइसिस गर्दैछु न भन्नुभएको छ। सिएसडिसी हेरौँ एकचोटि हामी। सिएसडिसी हामी हेर्छौँ भने सिएसडिसी खासै मोमेन्टम चाहिँ छैन, तर ठिकै छ, बिस्तारै अपट्रेन्डमा गइरहेको छ होइन, higher high higher low higher high higher low गर्दै माथि गइरहेको छ। सिएसडिसीलाई अहिले 2400भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा हुन्छ। एसएआइएलको एनालाइसिस भन्नुभएको छ। एसएआइएलको हेरौँ एकचोटि हामी। एसएआइएल अहिले हामी हेर्छौँ भने एसएआइएल पनि साइडवेजमा बसिरहेको छ होइन, साइडवेजमा बसिरहेको छ, खासै मोमेन्टम चाहिँ आएको छैन। अब यो ट्रेन लाइन ब्रेकआउट गऱ्यो भने एसएआइएलमा पनि राम्रो मोमेन्टम देखिन्छ होइन। अहिले एउटा फलिङ वेज प्याटर्नमा चाहिँ खेलिरहेको छ भनेपछि एसएआइएलमा पनि बिस्तारै थोरै थोरै रिस्क लिन सकिन्छ। एमकेजेसी भनिदिनुहोस् भन्नुभएको छ। एमकेजेसी हेरौँ एकचोटि हामी। एमकेजेसी हामी हेर्छौँ भने एकदमै बटममै छ, एमकेजेसीमा पनि ठिकै छ, रिस्क एकदमै कम छ, रिवार्ड राम्रो छ। एमकेजेसी पनि बटममै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था देखिँदैन है त। एमसिएचएल हेरिदिनुहोस् न सर, सेल टार्गेट भन्नुभएको छ। एमसिएचएल हेरौँ एकचोटि हामी। एमसिएचएल ठिकै छ। एमसिएचएल अहिलेको लागि सेल टार्गेटको लागि चाहिँ कम्तीमा पनि तपाईँले यो लेभल चाहिँ वाच गर्नुपर्ने हुन्छ। यो लेभल भनेको तपाईँको 460को लेभल, यो लेभलतिर गयो भने चाहिँ प्रफिट बुकिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। त्यसै गरी एनआरआइसीलाई सिफ्ट गर्नु होला, एमकेएससी एकदम स्ट्रङ होल्ड गर्नु होला, तामुर पनि एकदम स्ट्रङ होल्ड गर्नु होला, एनएसपिसी प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी सुपर खुदी भन्नुभएको छ, नयाँ आइपी हो, नयाँ आइपी आफ्नो हिसाबले सेल गर्दा हुन्छ। एमकेसिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। अब अहिले एमकेसिएल भन्दा पनि 200-300को स्टकहरूमा जाँदा बेटर देखिन्छ है। यसकै बिबिएल तपाईँले लङ टर्मको लागि एकदम बेस्ट स्टक हो, होल्ड गर्न सक्नुहुन्छ। युएलएससी बाई गर्दा होला भन्नुभएको छ। युएलएससी हेरौँ हामी, यसको के छ लकिङ के छ त्यो चाहिँ वाच गर्नुभयो होला होइन। युएलएससीको लकिङ पिरियड खुलेको छ कि छैन त्यो चाहिँ वाच गर्नु होला। र यसको चाहिँ आज एउटा सुटिङ स्टार टाइपको होइन लामो अप्पर विक बनाएको छ, एउटा सप्लाई जोनमा गएर चाहिँ अप्पर विक बनाएको छ भनेपछि यो स्टकमा जानुभन्दा अरू स्टक नै हेर्दा बेटर देखिन्छ है। बिएसएल होल्ड गर्नु होला, सोना पनि होल्ड गर्नु होला, सोना बढी नै रहेको छ आज। जिएलएच होल्ड गर्नु होला, केबिएल 240को वाइक छ भन्नुभएको छ, केबिएललाई पनि होल्ड गर्नु होला। बिएनएससी पनि तपाईँले अहिलेको लागि होल्ड नै गर्नु होला, किनकि हाइड्रोमा मोमेन्टम आइरहेको छ, हाइड्रोमा आत्तिनुपर्ने अवस्था केही पनि छैन, एउटा राम्रो मोमेन्टम आइरहेको छ। जबसम्म हाइड्रोमा बियरिस इन्गल्फिङ टाइपको प्याटर्नहरू फर्मेसन हुँदैन तबसम्म, जबसम्म सुटिङ स्टार टाइपको क्यान्डलहरू फर्मेसन हुँदैन तबसम्म होल्ड गर्दा नै बेटर देखिन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिन्छ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अब चाहिँ हामीले कसरी आफ्नो लसहरूलाई चाहिँ रिकभर गर्ने होइन, जति मार्केट बढे पनि प्रफिट कमाउन सकिएन होइन, त्यस्तो लाग्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजारको एनालाइसिस जाँदा जाँदै हामी हेर्छौँ भने मैले हिजो अस्तिको भिडियोमा के भनेको थिएँ भने जबसम्म बजारले 2800को लेभल क्लियर ब्रेकडाउन गर्दैन, जबसम्म बजारले 2800को लेभलमा ब्रेकडाउन गर्दैन अथवा जबसम्म बजारले यो वान क्यान्डल यो हरियो क्यान्डलको लोला ब्रेक गर्दैन तबसम्म चाहिँ ढुक्कले होल्ड गर्दा हुन्छ, एकदम स्ट्रङ होल्ड गर्दा हुन्छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। र 2800 भन्दा बजार मुनि जान सकेन र आज पनि एउटा बुलिस क्यान्डल फर्मेसन गरेको छ। र अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 2930देखि 2900 लगभग लगभग 60को रेन्जमा छ, त्यो लेभलसम्म चाहिँ बजार जाने सङ्केत देखिरहेको छ। जुन हिसाबले आज पनि भोल्युम राम्रो आएको छ त्यसले गर्दा पनि बजार एकदमै पोजिटिभ देखिरहेको छ र आत्तिनुपर्ने अवस्था केही पनि छैन। र 100% लोडेड हुनुहुन्छ भने एकदम स्ट्रङ होल्ड गर्नु होला र 100% क्यासमा हुनुहुन्छ भने बजारले हरेक टाइम तपाईँलाई किन्ने मौका दिनेछ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।